आफ्नै आमाले गरिन् 11 दिने सन्तानको हत्या। बाबुद्वारा आफ्नै 6 वर्षीय नाबालिका छोरी बलात्कृत। प्रधानाध्यापकद्वारा छात्रामाथि यौन दुर्व्यवहारको आरोप। 80 वर्षीय वृद्ध बलात्कृत। सामूहिक बलात्कारपछि हत्या। आफ्नै दाजुले गरे बहिनीलाई बलात्कार। यी र यस्तै समाचारका हेडलाइन आजभोलि दैनिक जसो टेलिभिजन, रेडियो, पत्रपत्रिका र अनलाइन मिडियाहरूमा हेर्न, सुन्न र पढ्न पाइन्छ। नेपालमा दिन प्रतिदिन यस्ता घटना दिन दुई गुणा र रात चौगुणा भने झैँ बढिरहेका छन्। नमस्कार, यात्रा अनलाइन टिभीमा तपाईहरूलाई स्वागत छ। म महेश बोहराको। तपाईँ अहिले यात्रा अनलाइन टिभी हेर्दै हुनुहुन्छ। आज पनि हामीले एक विशेष भिडियो लिएर तपाईँको माझ उपस्थित भएका छौँ। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला र आफूलाई मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। पाल्पामा दाजुद्वारा बहिनी बलात्कारको नालीबेली लिएर उपस्थित भएका छौँ। हेरौँ यो कहाली लाग्दो घटना। गत महिना पाल्पाको तिनाउ 5 चरचरेको जङ्गलमा दाजुद्वारा बहिनी बलात्कृत भएको भनिएको घटनाको पछाडि पछिल्लो चरण केही चर्चाहरू चल्न थालेका छन्। ती बलात्कृत भनिएकी युवतीका नजिकका आफन्तसँग बुझ्दा उनी आफू खुसी भागी विवाह गरेर गुल्मीबाटै गुल्मीको कुर्गा पुगेकी थिइन्। केही दिनपछि थाहा पाएर ठूलो सङ्ख्यामा त्यहाँ पुगेका दाजुभाइहरूले जबरजस्ती छुटाएर त्यहाँबाट हिँडालेका थिए। बीच बाटोमा आई उनका सहोदर दाजुहरूले माइतीतर्फ फर्काउन खोज्दा अर्का काकाका छोरा दाजुले बुटोल उसको दिदी कहाँ लगेर केही दिन राखौँ भनेर ढिपी गरे। त्यसो भए हामी सबैजनाले लगेर बुटोल छोडौँ न त भने अरूले, जुन अहिले बलात्कार अभियोगमा पाल्पा जिल्ला कारागारमा पूर्व पक्षको लागि थुनामा छन् उनी। उनले भनेका थिए, सबै जान पर्दैन, के जन्ती जाने हो र भन्दै आफू एक्लैले मोटरसाइकलमा राखेर गत साउन 7 गते त्यसतर्फ लगेका थिए। ती युवतीले परिवारलाई बताएअनुसार निज दाजुले पाल्पादेखि बुटोल पुग्ने बेलासम्म बीचबीचमा मदिरा सेवन गर्ने, बहिनीलाई पनि जबरजस्ती पिउन लगाउने गरेर सडक छेउको जङ्गलमा रोक्दै 2-3 पटक बलात्कार गरे। राति करिब 11 बजेको समयमा बुटोलको दीपनगरमा रहेकी उनकी दिदी कहाँ उनीहरू दुवैजना पुगे। ती दाजु भनाउँदा रातको 2 बजेसम्म पनि पुनः बलात्कार गर्ने मनसायका साथ भित्र सुतेकी बहिनीको ढोका बाहिर उभिएर ढोका हानिरहे। राति नै पक्तोलाई जेल हाल्नै पर्ने भयो भन्ने आवाज बहिनीबाट आयो। दिदीसँग ती दाजुले गरेका सबै हरकतहरू उनले खोलिन्। अर्को दिन पाल्पा पुगेर जिल्ला प्रहरी कार्यालय मार्फत ती बहिनीले दाजु विरुद्ध जबरजस्ती करणीको मुद्दा दिइन्। प्रहरीले बहिनीको गोपनीयता समेत खुल्ने हुँदा बलात्कार आरोपी ती पुरुषको समेत नाम र निजको ठेगाना गोप्य राखेको छ। यस सम्बन्धमा जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रवक्ता डीएसपी विनोद घिमिरेले निज आरोपीलाई पूर्व पक्षको लागि अदालतले थुनामा पठाएको जानकारी दिए। उनले भने, हामीले नाम विवरण गोप्य राखेका छौँ। 34 वर्षीय ती पुरुषले 17 वर्षीय ती युवतीलाई चरचरेमा बलात्कार गरेको भन्ने जाहेरीमा उल्लेख छ। कतै विवाहित जोडीबाट छुट्याएको रिस त थिएन? ती आरोपी दाजु सबैसँग मिलनसार व्यक्ति हुन्, राम्रो व्यवसाय गर्थे। ती युवती काकाकी छोरी हुन्। ती पुरुषको घरमा श्रीमती छोराछोरी छन्। राजनीतिक कर्मी समेत हुन् उनी। उनका आफन्तको आरोप छ उनलाई फसाइयो। आफूले मन पराएर गएको प्रेमीबाट छुट्याएको आक्रोश कतै यस घटनामा पोखियो कि भन्ने चिन्ता र चासो बोक्दै परिवारजन यतिबेला अधिकार कर्मीहरूबीच दौडधुपमा छन्। तर युवतीका दाजुले त्यस्तो कदापि हुन नसक्ने बताउँछन्। उनले भने, उनीहरू हिँडेदेखि हामीले पटक पटक फोन सम्पर्क गरिरहेका थियौँ। कति बेला फोन बन्द हुन्छ त कति बेला खुल्छ। फोनमा उसले बोलेका कुरा र गाउँमा उसका यस अघिका हरकत पनि बुझ्दा हुन्छ। उनीहरूले भने जस्तो फसाउन होइन, बहिनी पीडित भएरै हो, बहिनीको जिन्दगी बिगारिदियो, पैसाको प्रलोभन पनि देखाइएको थियो। तर बहिनीको जिन्दगीभन्दा ठुलो हामीलाई पैसा होइन, कानुन अनुसार कडा सजाय होस्।
यो समाचार सुनेर तपाईलाई कस्तो लाग्यो? आफूलाई मनमा लागेको कुरा हाम्रो कमेन्ट बक्समा उल्लेख गर्नुहोला र नेपालमा यसरी दिन प्रतिदिन घटिरहेका बलात्कारका घटनाहरूलाई कमी गर्न के गर्नु पर्ला, तपाईको सुझावसहित कमेन्ट पनि गर्नुहोला। हवस् त, अन्य भिडियोहरू लिएर आउने नै छौँ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्ते।